नमस्ते, म कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। इपिएस भाषाको नयाँ पाठ्यपुस्तकमा रहेका 청보हरू गाइड गर्ने क्रममा आज म च्याप्टर 3 को चाहिँ 청보 यहाँहरूलाई गाइड गर्न गइरहेको छु। हेरौँ लेसन 3 मा के छ 청보 एकचोटि है त। ल यहाँ हेर्नुहोस् त, 한국의 도시 कोरियाको सहर है। कोरियामा रहेका सहरहरूको बारेमा एक्सप्लेन गरिएको छ यो 청보मा। के कस्ता रहेछन् कोरियाका सहरहरू र त्यो सहरको नामहरू के कस्तो के रहेछ, विशेषताहरू के रहेछ, हामी एकचोटि हेरौँ है त। हेर्नुहोस् त, 한국에는 한 개의 특별시 서울 भनिएको छ। यहाँ कोरियामा चाहिँ एउटा थुकपेल्सी विशेष सहर छ रे। यहाँ हेर्नुहोस् त, हामीले एउटा वर्ड देख्न सक्छौँ थुकपेल। के हो थुकपेल भनेको चाहिँ विशेष है, र हामीलाई थाहा छ सी भनेको सहर है। थुकपेल्सी विशेष सहर, कोरियामा एउटा विशेष सहर छ, त्यसको नाम चाहिँ के छ त सौल है। वा हानगेवे थुकपेल जाछिसी भनेको छ। हेर्नुहोस् न, थुकपेल भनेको त विशेष भनेर भर्खरै हामीले लेखिहाल्यौँ। एउटा वर्ड आयो जाछी, स्वायत्त भन्छ यसलाई चाहिँ नेपालीमा। के हो त स्वायत्त भनेको? जस्तो कतिपय देशहरूमा चाहिँ यस्तो हुन्छ कि केन्द्रीय वा सङ्घीय रूपमा एउटा सरकार रहेको हुन्छ र त्यसका प्रान्त वा स्थानीय निकायहरू चाहिँ स्वायत्त हुन्छन्, जसले चाहिँ आफ्नो आन्तरिक कानुनहरू निर्माण गर्ने र त्यहाँका जनताहरूलाई सेवा सुविधा दिने विषयमा चाहिँ आफूले नै त्यसको नियमहरू बनाउने र कार्यान्वयन गर्ने गर्छ है। देशका मुख्य निर्णयहरू जस्तै सैनिक प्रशासनका कुराहरू, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू चाहिँ सङ्घीय सरकारले वा केन्द्रीय सरकारले निर्णय गर्छ। आन्तरिक मामलाका आन्तरिक निर्णयहरू गर्ने, त्यसलाई कार्यान्वयन गर्ने काम आफै गर्छ भने त्यस्तो निकाय वा त्यस्तो चाहिँ तल्लो निकायका जस्तो विभिन्न क्षेत्रीय निकायहरूलाई चाहिँ स्वायत्त निकाय भनेर बुझिन्छ है। जस्तो हामी चाइनाको चाहिँ तिब्बतलाई लिन सक्छौँ है। ल यहाँ हेर्नुहोस् त, थुकफेल जाछिसी भनेको छ के रहेछ त सेजुङ भन्ने एउटा स्वायत्त सहर पनि रहेछ है। यसत के हो ख्वाङयक्सी, ख्वाङयक्सी भनेको चाहिँ के हो महानगरपालिका है। छवटा चाहिँ महानगरपालिका रहेछ। त्यसको नाम के रहेछ भने इन्छन, फेजन, पुसान, उल्सान, थेगु, ख्वाङजु, यी नाम गरेका छवटा महानगरपालिकाहरू रहेछन् है। सुन्निदा छ भनिएको छ। सौल चाहिँ हाङ्गुगेछ कोरियामा खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहर। खुदा भनेको ठुलो हुनु, खुन भनेको ठुलो, कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा छङची भनिएको छ। यहाँ हेर्नुहोस् है, एउटा वर्ड आयो हामीलाई नयाँ, छङची भनेको राजनीति है। छङची भनेको के हो त पोलिटिक्स। हुन त मैले यहाँहरूलाई बेसिक पढाउँदैखेरि एउटा वर्ड पढाएको थिएँ, छङछिवन। छङछिवन भनेको चाहिँ राजनीतिज्ञ अर्थात् पोलिटिसियन भनेर हामीले अकुपेसन पेसा पढ्दाखेरि पढेका थियौँ। कोरियाको जुन सबैभन्दा ठुलो सहर सौल छ है, सौल चाहिँ कोरियाको जुन सबैभन्दा ठुलो सहर हो र यहाँ चाहिँ छङची राजनीति। त्यसै गरी ख्यङचे भनेको चाहिँ के हो त, ख्यङचे भनेको अर्थतन्त्र है, अर्थतन्त्र। त्यसै गरी मुनुवा भनेको संस्कृति, छुङसिमजी, यहाँ हेर्नुहोस् है त, एउटा वर्ड छ छुङसिम भनेको चाहिँ केन्द्र र छियक भन्ने एउटा वर्ड पढेका थियौँ हामीले, जसले चाहिँ क्षेत्र भन्ने अर्थ जनाउँछ। हो, यही छियकको जी मिलेर छुङसिमको पछाडि यो जी जोडिएर के भयो त? छुङसिमजी, अर्थात् केन्द्रीय क्षेत्र वा केन्द्रको भाग, जक्सन भन्न खोजेको हो क्या नेपालीमा है, जक्सन हो भनेको छ। हेर्नुहोस् त, यहाँसम्म एकचोटि सरस्वती हेरौँ हामी। कोरियामा एउटा विशेष सहर सौल छ, त्यो सँगै कोरियामा अर्को विशेष स्वायत्त सहर सेजोङ छ र छवटा चाहिँ महानगरपालिका छन्, तिनीहरूको नाम चाहिँ यो यो हो है भनिएको छ। र सौल छ जुन अघि नै हामीले भन्यौँ विशेष सहर, त्यो सहर चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर हो र त्यहाँ चाहिँ राजनीति, अर्थतन्त्र र संस्कृतिको एउटा चाहिँ जक्सन हो, केन्द्रीय भाग हो है भनेर भनिएको छ है। छुब्यान भनेको छ, छुब्यान भनेको चाहिँ के हो त? वरपर है। छुब्यान भनेको चाहिँ वरपर वा नजिकै, के को नजिकै त भन्दा यो सौल जुन कोरियाको विशेष सहर छ त्यो सहरको नजिकै चाहिँ के छ अरे? इन्छन, ख्यङ्गिदो, यो चाहिँ ठाउँका नामहरू है। इन्छन भन्ने ठाउँ हो, ख्यङ्गी भन्ने ठाउँ हो, यो दो भनेको अञ्चल जनाएको छ यसलाई, ख्यङ्गी अञ्चल हाम्केसँगै सुदोगोनुल इरुम्य भनेको छ। सुदोगोन भनेको राजधानीको भाग वा राजधानी है वा महानगरीय क्षेत्र भन्छौँ हामी यसलाई। इरुदा भनेको चाहिँ पुरा हुनु, पुरा हुँदै भनेको छ है। यहाँ हेर्नुहोस् त, इरुदा भनेको चाहिँ के हो त? पुरा हुनु है, एउटा भव छ, यहाँ ध्यान दिनुहोस्। र यसले के भन्यो भने चाहिँ राजधानीको भाग पुरा हुनलाई जुन कोरियाको क्यापिटल सिटी छ त्यो पुरा हुनको लागि चाहिँ जुन सौल त भइ नै हाल्यो, त्यसको वरिपरि रहेको इन्छन ख्यङ्गिदोसँगै यी भागहरू मिलेर चाहिँ के भएको छ? सुदोगोन इरुम्या राजधानी वा क्यापिटल सिटी वा राजधानीको भाग चाहिँ पुरा हुँदै यी छियक हेर्नुन् यो क्षेत्रमा चाहिँ ओसिप फसेन्थुगा 50% नम्नुन भन्दा बढी हाङ्गुक सारामदुरी खजु हामीदा कोरियन मानिसहरू बसोबास गर्छन्। यहाँ दुईवटा भव आयो तपाईँहरूलाई काम लाग्ने खालको। नम्ता भन्ने एउटा भव छ, हेर्नुहोस् त, नम्ता भनेको भन्दा बढी हुनु र अर्को भव छ खजुआदा, बसोबास गर्ने। ल हेर्नुहोस्, यसले के भन्न खोज्यो भने अब यहाँ चाहिँ कस्तो छ भने जस्तो राजधानी भन्ने बित्तिकै हाम्रो नेपालको पनि हामी के बुझ्छौँ? काठमाडौँ बुझ्छौँ। तर काठमाडौँको राजधानी भन्ने बित्तिकै हामी काठमाडौँ जिल्ला मात्रै भन्दा पनि हामी भक्तपुर, ललितपुर एउटा उपत्यकालाई नै बुझ्छौँ क्या हामी है। जस्तो हेर्नुहोस् त, तपाईँ भक्तपुरको जुनसुकै ठाउँमा बस्नुहोस्, कता हिँड्नुभयो भन्दा काठमाडौँ भनेर बोल्नुहुन्छ, कतै जानु छ भने भक्तपुरै जानु छ भने पनि गाउँबाट हिँड्दा त्यसो भन्छौँ। अनि तपाईँ ललितपुरको कुनै ठाउँमा बसोबास गर्नुहुन्छ भने कहाँ बस्नुहुन्छ भन्दा म काठमाडौँ बस्छु भन्छौँ हामी है। यो राजधानी पुरा हुनको लागि चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको उत्तिकै भूमिका छ र यो तिनटै जिल्ला भएर पुरा भएको छ भने जस्तै त्यो जुन सुदोगोन भनेको छ नि, राजधानीको भूभाग पुरा हुनको लागि चाहिँ त्यो जुन सौलसँगै त्यसको वरिपरि रहेको इन्छन र ख्यङ्गिदो पनि छ है भन्न खोजेको छ। र यो क्षेत्रमा समग्र सिउल, त्यसै गरी इन्छन, ख्यङ्गी, जुन ख्यङ्गिदो, यो क्षेत्रमा चाहिँ कोरियाको टोटल जनसङ्ख्याको 50% भन्दा बढी, हेर्नुहोस् त, ओसिप फसेन्थुका नम्नुन भनेको छ नि, नम्ता भने भन्दा बढी हुनु, त्योभन्दा बढी हाङ्गुक सारामदुरी कोरियन मानिसहरू खजु हामीदा बसोबास गर्छन् है भनिएको छ है त। ठिक छ, ल यहाँभन्दा तल केही छ एकचोटि हेरौँ हामी है त। यहाँ हेर्नुहोस् त, इन्छन चाहिँ तेहानमिङ्गुक, तेहानमिङ्गुक भनेको के हो भने गणतान्त्रिक कोरिया है। गणतान्त्रिक कोरिया अर्थात् कोरियाको पूर्ण नाम हो, पुरा नाम हो, रिपब्लिक अफ कोरिया। यसलाई चाहिँ जुन हामी हाङ्गुक भन्छौँ, यो दक्षिण कोरिया अथवा नामहान, यसको पुरा नाम चाहिँ के हो त? तेहानमिङ्गुक है। जुन यो इन्छन भन्ने ठाउँ छ फेरि त्यो इन्छन चाहिँ दक्षिण कोरियाको फानगुन छ भनिएको छ। यहाँ हेर्नुहोस् त, एउटा वर्ड आयो हामीलाई, फानगुन भनेको चाहिँ प्रवेशद्वार अथवा प्रवेशद्वार है, प्रवेशद्वार जहाँबाट हामी इन्ट्री गर्छौँ भन्न खोजेको है। यो इन्छन भन्ने ठाउँ छ जुन, त्यो चाहिँ दक्षिण कोरियाको वा रिपब्लिक अफ कोरियाको चाहिँ प्रवेशद्वारको रूपमा। एउटा ग्रामर पनि छ, हामीलाई थाहा छ, नाउन प्लस उरोस अथवा रोस, यसरी लागेको छ है, रोस उरोस। यो ग्रामर छ। यहाँ खनमुन भन्ने शब्दको पछाडि उरोस जोडिएर खनमुन उरोस भएको छ। यसले चाहिँ नेपालीमा ड ड ड एर अथवा एकोले भनेर कारण र आधार बताउँछ। यसले के बताउँछ? आधार व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। अब खनमुन उरोस, यहाँ हेर्नुहोस् त, थेहान मिन्गुको खनमुन उरोस भनेको दक्षिण कोरियाको प्रवेशद्वार भएर वा प्रवेशद्वार भएकोले। इन्छन खुक्चे खोङाङ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट, हामीलाई थाहा छ खुक्चे भनेको के हो? अन्तर्राष्ट्रिय, खोङाङ भनेको एयरपोर्ट। त्यसै गरी इन्छन हाङ भनेको चाहिँ, इन्छन भनेको ठाउँको नाम भइहाल्यो, हाङ भनेको हामीलाई एउटा वर्ड थाहा छ नि, हाङ्गु भनेको बन्दरगाह है, हाङ्गुको चाहिँ हाङ हो। उइची सुविधा, उइची आधा भने अवस्थित हुनु, उइची आधा भनेको अवस्थित हुनु भन्छ है, भनेको त्यहाँ छ भन्न खोजेको है। हामीले उइची भनेको लोकेसन वा स्थान भनेको थियौँ नि, अवस्थित रहनु भनेको थियौँ नि, हो लोकेटेड भनेको थियौँ नि होइन, त्यहीँबाट आयो। अब जुन त्यो सेउलको नजिक रहेको जुन इन्छन छ भनेको थियो, त्यो इन्छन चाहिँ दक्षिण कोरियाको चाहिँ एउटा के हो त, प्रवेशद्वार हो। भन्न खोजेको के हो भने कुनै पनि स्थानमा प्रवेश गर्ने जुन नाका हुन्छ, जस्तो हामी काठमाडौँको प्रवेश नाका भन्यो भने, पूर्वबाट प्रवेश गर्ने नाका भन्यो भने हामी हेर्नुहोस् त थानकोटलाई चाहिँ एउटा प्रवेश नाकाको रूपमा लिन्छौँ। त्यसै गरी यतापट्टि भक्तपुरको जगाती यो प्रवेश गर्ने नाका हो नि त होइन। यसै गरी कोरिया चाहिँ एउटा के छ भने अन्तर्राष्ट्रिय एयरपोर्ट जुन इन्छनमा छ, अब अन्य देशका मानिसहरू आवत जावत गर्नको लागि त प्रवेशद्वार त कुन बन्यो त, इन्छन बन्यो नि त। त्यो कारणले चाहिँ के भन्यो भने दक्षिण कोरियाको एउटा प्रवेशद्वारको रूपमा चाहिँ जुन इन्छन भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट छ र इन्छन हाङ भनेको इन्छन पोर्ट जुन पानी जहाजहरूको चाहिँ जक्सन वा बन्दरगाह, जुन मैले अघि भने हाङ्गुको हाङ, इन्छन पोर्ट पनि अवस्थित छ है त्यो ठाउँमा चाहिँ भनेर भन्न खोजिएको छ है त। ठिक छ, ल यो प्याराग्राफले बताउन खोजेको कुरा चाहिँ यति छ, खासै धेरै छैन है। ठिक छ, ल अब हामी हेर्न सक्छौँ अर्को प्याराग्राफमा के छ। सेकेन्ड प्याराग्राफमा चाहिँ के भनेको छ भने अर्को सहर रहेछ के एउटा फुसान, यो पनि कोरियाको अर्को सहर हो। यो सहर चाहिँ कस्तो रहेछ हेरौँ। फुसानुन हाङ्गुको थु बन्चेरो खुनथोसी भनेको छ। हेर्नुहोस् न, थु बन्चेरो खुनथोसी भनेको चाहिँ दोस्रो ठुलो सहर, थु बन्चेरो खुनथोसी दोस्रो ठुलो सहर हो यो चाहिँ है। अघि नै हामीले सबैभन्दा ठुलो सहर चाहिँ सौल भनेका थियौँ। अब दोस्रो ठुलो सहर चाहिँ के रहेछ त? बुसान रहेछ। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा सेगेजगिन क्युमोवे भनेको छ। सेगेजगिन भनेको के हो त? विश्व, सेगे भनेको विश्व भन्छौँ हामी, सेगेजगिन भनेको विश्वव्यापी भन्न पनि सक्छौँ। क्युमो भनेको स्तर, आकार है, विश्वव्यापी आकारको भनेको विश्वव्यापी स्तरको अथवा इन्टरनेसनल मापदण्डको भन्न खोजेको है। कस्तो हुन्छ भने हाम्रो देशमा पनि धेरै संरचनाहरू छन्, जस्तो युनिभर्सिटी छन्, होटेलहरू छन् होइन, एयरपोर्टहरू छन्। तिनीहरूको स्ट्यान्डर्ड के हो त, कुन मापदण्डको छ त भनेर बुझिन्छ नि। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय एयरपोर्ट कतिवटा छ भनेर भन्दै गर्दा हामीले यतिवटा भनेर जसरी सेलेक्टेड मात्रै छन् नि। त्यसै गरी यसले भन्न खोजेको कुरा के हो भने सेगेजगिन क्युमो भनेको चाहिँ अन्तर्राष्ट्रिय स्केलको, अन्तर्राष्ट्रिय मापदण्डको वा अन्तर्राष्ट्रिय स्तरको भन्न खोजेको है। अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ फुसान हाङी सुम्य भनेको छ। फुसान हाङ अघि नै मैले भने हाङ भनेको के पोर्ट वा बन्दरगाह है। अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट के अरे बन्दरगाह पनि हुँदै आरुमदाउन हेबेनी स भनेको छ। आरुमदाप्ता भनेको के हो? सुन्दर हुनु। र हेबेन भनेको चाहिँ के हो भने सी बिच वा समुद्री तट है। समुद्री तट इस्स भएर मानुन खनगङ्गेकदुरी धेरै पर्यटकहरू फाङ्मुनामिदा भेटघाट गर्छन् भन्नुको अर्थ के हो भने घुम्न आउँछन् भन्न खोजेको है। फाङ्मुन आधारले चाहिँ प्रत्यक्ष गएर भेटघाट गर्ने कुरा व्यक्त गर्छ। जस्तो मान्छे भेट्नु मात्रै नभएर यसले चाहिँ अब यहाँ चाहिँ भन्न खोजेको कुरा के हो भने धेरै पर्यटकहरू घुम्न आउँछन्, भ्रमण गर्न आउँछन् यो ठाउँमा भन्यो। किन त यहाँ चाहिँ हेर्नुहोस् त सुन्दर समुद्री बिचहरू अथवा सी बिचहरू, समुद्री तटहरू भएको कारणले धेरै मान्छेहरू आउँछन् भनेको छ है। इन्गुन एनुन, इन्गुन भनेको अघि नै हामीले भन्यौँ वरपर नजिकै चाहिँ छादोङछा, छादोङछा भनेको के हो? कार। शोषण भनेको के होला यहाँ हेर्नुहोस् त, हामीलाई थाहा छ शोषण भनेको पानी जहाज निर्माण। हेर्नुहोस् न, अहिले हामीले धेरै साथीहरूले फर्म खोल्दै गर्दा कुन क्षेत्रमा भर्नुभयो भन्दै गर्दा यहाँ हेर्नुहोस् त शोषण अब अर्थात् पानी जहाज निर्माण क्षेत्र भनेर भनेको छ कि छैन? हो, यो छोसनमा अब लागेर छोसन अब अथवा पानी जहाज निर्माण सेक्टर भनेर भन्यौँ हामीले। पानी जहाज निर्माण र छुङहाक भनिएको छ। यहाँ हेर्नुहोस्, हामीलाई थाहा छ छुङबुन भनेको के हो? प्रशस्त है। वाहक भनेको छ, वाहक भनेको चाहिँ रसायन विज्ञान। के हो रे? रसायन विज्ञान। प्रशस्त मात्रामा रसायन विज्ञानका सानबी उद्योग फाल्तालान विकास भएको खोङअप थोसी उल्सानी सुविधा औद्योगिक सहर चाहिँ उल्सान पनि छ भन्यो है यसले। हेर्नुहोस् त, म माथिबाट एकचोटि फेरि व्याख्या गरिदिन्छु। जुन बुसान भन्ने सहर छ कोरियाको दोस्रो ठुलो सहर हो। यो विश्वव्यापी स्तरको वा विश्वव्यापी आकारको अथवा अन्तर्राष्ट्रिय आकारको फुसान हाङ पनि छ यहाँ भनेको फुसान पोर्ट छ, बन्दरगाह छ र सुन्दर समुद्री बीच। हेर्नुहोस् न, जहाँ अब समुद्रको छेउमा नै हुन्छ बन्दरगाह त होइन, अनि त्यो समुद्रको छेउमा जुन सी बिचहरू भनौँ न होइन, समुद्रको जुन रमणीय दृश्यहरू भएर धेरै पर्यटकहरू यो बुसान भन्ने ठाउँमा घुम्न पनि आउँछन्। र यो बुसानको नजिकै चाहिँ अथवा वरिपरि त्यो बुसानको आसपासमा चाहिँ कार, पानी जहाज र रसायन विज्ञानका चाहिँ उद्योगहरू विकास भएको सहर चाहिँ यो उल्सान भन्ने सहर पनि छ है, बुसान नजिकै भनेर व्यक्त गर्न खोजिएको छ। ठिक छ, ल यो प्याराग्राफ पनि पक्कै क्लियर हुनुभयो होला। अब नेक्स्ट प्याराग्राफले चाहिँ के भन्छ एकचोटि हामी हेरौँ है त, के रहेछ ल। इवयदो भनेको छ, इवये भनेको के हो त? यस बाहेक, कुन बाहेक त? अघि हामीले पढेको सौल र बुसान भन्दा बाहेक है। त्योभन्दा बाहेक हाङ्गुगय कोरियाको नामदोङ चोगिन भनेको छ। नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, चोक भनेको दिशा भइहाल्यो। दक्षिण पूर्व दिशा भन्नुको मतलब दक्षिण पूर्वी दिशा भन्छौँ हामी है। दक्षिण पूर्वी दिशामा चाहिँ दक्षिण पूर्वी दिशामा रहेको ख्यङसाङदो, ख्यङसाङ अञ्चल, छिबाङे, छिबाङ भनेको क्षेत्र वा प्रदेश, के हो त? क्षेत्र वा प्रदेश है। अघि हामीले पढेको सौल र बुसान भन्दा बाहेक चाहिँ कोरियाको दक्षिण पूर्वी दिशामा रहेको जुन ख्यङसाङ अञ्चलको क्षेत्रमा चाहिँ सम्युसानब है, सम्युसानब भनेको फाइबर उद्योग अथवा कपडा उद्योग है, कपडा उद्योग रहेको थोसी सहर, कपडा उद्योग रहेको सहर थेगुगा इत्कु, थेगु भन्ने सहर छ अरे। कहाँ भन्दा जुन कोरियाको दक्षिण पूर्वी दिशामा रहेको जुन ख्यङसाङ अञ्चलको क्षेत्रमा चाहिँ एउटा फाइबर उद्योग वा कपडा उद्योग भएको थेगु भन्ने सहर पनि छ अरे। त्यसै गरी नाम सचोक भनेको छ, नाम भनेको दक्षिण, स भनेको पश्चिम है। दक्षिण पश्चिम दिशामा चाहिँ छल्लादो, छल्ला अञ्चलको क्षेत्रमा चाहिँ मुनवा एसुल भनेको छ। मुनवा भनेको संस्कृति, एसुल भनेको कला, संस्कृति र कलाको थोसिन सहर रहेको ख्वाङजु पनि छ भन्यो है, ख्वाङजुका इसुमिदा। हेर्नुहोस् त, अब यहाँ के बुझिन्छ भने यो प्याराग्राफले भन्न खोजेको कुरा हेर्नुहोस् है। अघि हामीले अघिल्लो दुईटा प्याराग्राफमा पढेका थियौँ सौल बुसान, त्यो सहरभन्दा बाहेक दक्षिण पूर्वी दिशामा रहेको जुन ख्यङसाङ अञ्चलको क्षेत्रमा चाहिँ फाइबर उद्योगहरू, कपडा उद्योग भएको सहर थेगु भन्ने छ अरे। त्यसै गरी दक्षिण पश्चिम क्षेत्रमा रहेको जुन छल्ला अञ्चलको क्षेत्रमा छ नि, छल्लादो छिबाङ भनिएको छ नि, छल्ला अञ्चलको क्षेत्रमा चाहिँ संस्कृति र कला चाहिँ, कलाको चाहिँ छ रे, त्यसको नाम चाहिँ के रे? क्वाङजु भन्ने सहर पनि छ है त्यो अञ्चलमा चाहिँ भनेर भनिएको छ। ठिक छ, के कन्फ्युज छौ? त्यसै गरी अर्को प्याराग्राफमा चाहिँ के रहेछ एकचोटि हेरौँ है त। हानफ्यान अर्कोतर्फ सेजोङ थुक्फेल जाछिसी भनेको छ। सेजोङ भनेको सहरको नाम भइहाल्यो, थुक्फेल जाछिसी भनेको अघि नै मैले भने विशेष स्वायत्त सहर। के हो रे? विशेष स्वायत्त सहर है। हामीलाई थाहा छ थुक्पेल भने विशेष, जाची भनेको स्वायत्त, सी भनेको सहर, विशेष स्वायत्त सहर। जुन सेजोङ भन्ने विशेष स्वायत्त सहर छ त्यहाँ चाहिँ इछन सिबिन्याने 2012मा चाहिँ हेङजङ अमुरुल योयुल जगुरु प्रशासनिक कामलाई भनेको छ। यहाँ हेर्नुहोस् है, हेङजङ अम्मु भनेको चाहिँ प्रशासनिक काम र ह्योयुल जगुरु भनेको छ नि यहाँ, यो हो कुशलतापूर्वक है, प्रशासनिक कामलाई कुशलतापूर्वक सुयङ आगी उये भनेको छ। सुयङ आगा भनेको चाहिँ सम्पादन गर्नु, सम्पादन गर्नका लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फोखाप भनिएको छ। हामीलाई थाहा छ हेङजङ भनेको के हो रे? प्रशासन। छुङसिम भन्ने एउटा वर्ड आयो, यसले चाहिँ के भन्छ भने केन्द्र। छुङसिम भनेको के हो? केन्द्र भने फोखाप भनेको छ नि यहाँ जुन, यो फोखापले चाहिँ के भन्छ भने संयुक्त। के हो? संयुक्त। अर्थात् यसले भन्न खोज्यो हेङजङ छुङसिम फोखाप भनेको संयुक्त प्रशासनिक केन्द्र अथवा समग्रमा सबै प्रशासनहरूको एउटा केन्द्रको सहरको रूपमा चाहिँ ख्योयुकपु। ख्योयुकपु भनेको के हो भने शिक्षा मन्त्रालय। त्यसै गरी खोयोङ नोदुङबु श्रम तथा रोजगार मन्त्रालय दुङ आदि थेबुबुने अधिकांशको छङ्बु फुछ भनेको छ है। यहाँ एउटा वर्ड आयो सरकारी निकाय वा सरकारी विभाग भन्छौँ, उइछिए सुनिदा अवस्थित छन् भन्यो है। सेजोङ भन्ने विशेष स्वायत्त सहरमा 2012मा चाहिँ प्रशासनिक कामहरूलाई सही तरिकाले वा कुशलतापूर्वक सम्पादन गर्नको लागि एउटा प्रशासनिक केन्द्रहरू वा सरकारी निकायहरूको जक्सनको रूपमा है, संयुक्त जक्सनको रूपमा निर्माण गरिएको रहेछ भनेर बुझिन्छ है त। त्यसै गरी इन्कुनेनुन वरिपरि चाहिँ के को वरिपरि भन्दा यो सेजोङ भन्ने सहरको आसपासमा चाहिँ ख्यङबुसनग्वा होनामसनी छिना खानुन भनेको छ है। यहाँ हेर्नुहोस् त, यो ख्यङबुसन र होनामसन भन्ने दुईटा शब्द आयो। यो चाहिँ वास्तवमा के हो भने यो ट्र्याकको नामहरू हो, रेलहरू ओहोर दोहोर गर्ने ट्र्याकको नाम हो। जस्तो हाम्रो पनि यातायातको रुटहरूलाई छुट्याइएको छ नि राजमार्ग भनेर है, स्थलगत हिँड्नेहरूलाई हाम्रो चाहिँ अरण्यको राजमार्ग, पृथ्वी राजमार्ग भनेर नामाकरण गरिएको छ। त्यसै गरी कोरियामा चाहिँ कोरियाका सहरभित्रबाट सहर बाहिर जाने रेलको ट्र्याकसम्म जाने बाटो एउटा छ, त्यो रेलको ट्र्याक हो। र अर्को चाहिँ मुख्य सहरहरू जोड्ने जुन रेलको ट्र्याक छ त्यसलाई चाहिँ यसरी नामाकरण गरिएको छ, एउटा ख्यङबुसन, अर्को होनामसन। यो चाहिँ तपाईँहरूले मिनिङ कण्ठ गर्ने भन्दा नि यो रेलको ट्र्याकको नाम हो भनेर सम्झिदिनुहोस् है। छिनाखादा भनेको त के हो त? कटेर जानु वा क्रस गरेर जानु है, क्रस गरेर जाने। त्यसै गरी ख्योथोङवा, ख्योथोङ भनेको सवारी, फाहाक भनेको विज्ञान, विज्ञानको चाहिँ छुङसिमजिन केन्द्रबिन्दु भएको थेजनी सुनिदा थेजन छ भन्यो। अब यो सेजोङ भन्ने विशेष स्वायत्त सहरको नजिकै वा वरिपरि चाहिँ जुन ख्यङजु, यहाँ हामीले ख्यङबुसन र होनामसन भन्ने दुईटा रेलका ट्र्याकहरू क्रस भएर जान्छन् त्यो ठाउँबाट है, कहाँबाट? जुन यो सेजोङ भन्ने सहरको नजिकैबाट। अनि त्यो ठाउँमा चाहिँ यातायात र विज्ञानको चाहिँ एउटा जक्सन हो त्यो ठाउँ चाहिँ है।
त्यो चाहिँ जक्सन हो। त्यो ठाउँको नाम चाहिँ के रहेछ त? थेजन रहेछ के है। यसको मतलब के हो भने सेजोङको नजिक थेजन रहेछ। अब सेजोङ भन्ने सहर यस्तो यस्तो भनेर अघि नै हामीले पढिहाल्यौँ। 2012मा एउटा प्रशासनिक जक्सनको रूपमा विभिन्न सरकारी निकायहरू स्थापना गरिएको रहेछ। अनि त्यसको नजिक चाहिँ एउटा थेजन भन्ने ठाउँ रहेछ। त्यो थेजन भनेको चाहिँ के रहेछ त भने यातायात र विज्ञानको एउटा जक्सन रहेछ है। त्यो थेजन भन्ने ठाउँबाट चाहिँ यसरी उयो हेर्नुहोस् त, ख्यङ्बुसन र होनामसन भन्ने रेलका ट्र्याकहरू चाहिँ त्यो ठाउँ हुँदै कटेर जाँदा रहेछन् भनेर बुझ्नु पर्यो है। ठिक छ, ल यो मिनिङहरू कण्ठ गर्नुहोला, एकदम सजिलै छ, त्यति गाह्रो छैन। ल यसरी चाहिँ चारवटा प्याराग्राफहरूमा चाहिँ दिएर मजाले यो लेसन 3 को हाङ्गुगै थोसी कोरियाको सहरको बारेमा व्याख्या गरिएको छ। हामीले चारवटै सहरहरूको बारेमा सरसर्ती हेऱ्यौँ। कतिको बुझ्नुभयो, यदि भिडियो बुझ्नु भएन भने भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला र निरन्तर रूपमा हाम्रो सामाजिक सञ्जाल टिकटक, फेसबुक र युट्युबमा जोडिनुहोला। हामी यसै गरी निरन्तर रूपमा लेसन वाइज भिडियोहरू राख्नेछौँ। र मैले चाहिँ हाम्रो यहाँ क्लासमा पढिरहेका जुन हाम्रो यहाँ क्लासमा हामीले पढाइरहने रेगुलर क्लासहरूलाई पनि यन्सु मुनवासहित समग्रमा क्लासलाई रेकर्ड गरेर युट्युबमा राख्दैछु। यहाँहरूले निरन्तर रूपमा अहिलेको जुन परिवर्तित नयाँ बुकलाई 1 लेसनदेखि 60 लेसनसम्म राम्रोसँग हेर्न चाहनुहुन्छ र यसरी 청보 र मुनवा मात्र नभएर अन्य ग्रामेटिकल कुराहरू, यन्सुबहरू होइन, एल्की थुक्कीहरू सबै हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। म अब चाहिँ निरन्तर रूपमा रेकर्ड गरेर लाइभ क्लास नै यहाँहरूलाई हाल्नेछु। आज यति गरौँ, हामी फेरि अर्को दिन भेट्छौँ। हस्त धन्यवाद। 감사합니다।